मन्दिर नजिकैको एउटा भवन भुइँमा गुन्द्री राखिएको छ। गुन्द्रीमा बालबालिका र अन्य गरेर 32 जनाको अगाडि वेद, चण्डी, गीताका पुस्तकहरू छन्। झट्ट हेर्दा पूजाआजा भइरहेको जस्तो देखिने यो ठाउँ गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 5 बस्तुमा रहेको किराँतेश्वर महादेव शिवालय मन्दिरको संस्कृत पाठशाला हो, जहाँ दैनिक रूपमा संस्कृतको पढाइ चलिरहेको हुन्छ। नेपाली समाजमा रहेको जातीय एकतालाई कायम राख्दै भेदभाव रहित समाज निर्माणमा जोड दिने तथा सनातन धर्मको संरक्षण गर्दै राष्ट्र र राष्ट्रियता तथा संस्कारहरूको संरक्षणमा जोड दिने उद्देश्यले गुल्मी जिल्लाको धुर्कोट 5 बस्तुमा रहेको किराँतेश्वर महादेव शिवालय मन्दिरमा धुर्कोट गाउँपालिकाको सहयोगमा गत भाद्र महिनाबाट संस्कृत पाठशालाको शुभारम्भ भएको थियो। गाउँघरमै सबैको सहयोगले पाठशाला सञ्चालनमा ल्याउन सहयोग पुगेको बताउनुहुन्छ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तथा संस्कृतका गुरु हुमलाल भण्डारी।
गाउँघरमा संस्कृत पढेका पण्डितको अभाव हुँदै गएको कारण सबैको सल्लाह र सुझाव बमोजिम यो पाठशालाको स्थापना गरेका हौँ। पाठशालामा सबै जात जातिका विद्यार्थीले पढ्न पाउँछन्, निशुल्क रूपमा पढ्न पाउँछन्। बिहान 2 घण्टा र बेलुका 2 घण्टा यस पाठशालामा संस्कृत पढाइ हुन्छ। धुर्कोट परमानन्द भण्डारी बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख मोतीलाल शर्मा भण्डारी र मैले संस्कृत पढाइरहेका छौँ। अहिले यो पाठशाला औपचारिक रूपमा दर्ता भएर मान्यता समेत पाइएको छ। यो स्थानसम्म ल्याउन विभिन्न माध्यमबाट सहयोग गर्नुहुने धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल लगायत अन्य सम्पूर्ण प्रति आभारी छौँ। आगामी दिनमा पाठशालाको वृद्धि र विकास गर्ने लक्ष्य लिएका छौँ। आशा छ सबैको साथ र सहयोग रहनेछ।
पाठशालामा बालबालिका र वयस्क गरेर 32 जनाले संस्कृत पढ्दै आइरहेका छन्। पुराना संस्कृति तथा धार्मिक परम्परालाई बचाउने अभियानमा लागेको यो ठाउँमा पढ्न पाउँदा खुसी लागेको बताउनुहुन्छ करिब 1 घण्टाको बाटो हिँडेर एका बिहानै संस्कृत पढ्न पुग्ने धुर्कोट 4 का रामप्रसाद घिमिरे।
किराँतेश्वर मन्दिरमा यो पाठशाला खोल्दा हामी जुन हाम्रो पुरानो संस्कृति परम्परा चलिआएको एउटा धार्मिक परम्परा थियो, त्यो परम्परालाई बचाउने अभियानमा जुन यहाँको समिति अथवा किराँतेश्वर पाठशालाले गाउँपालिकाले आयोजना गर्यो, त्यसमा हामी पढ्न पाछौँ, खुसी भएछौँ। सबै तहका दलित लगायतका बाहुन सबै जातिहरूले पढ्न पाउँदा सबै एउटै संस्कृति, हाम्रो संस्कृति सबैको लागि हो भन्ने एउटा आभास हुँदा हामी खुसी र गौरवान्वित भएका छौँ।
अझ अर्को कुरा त यो पाठशाला सबै जात जातिका मानिसहरूले पढ्न पाउने जातीय भेदभाव रहित पाठशाला बनेको छ। पाठशालामा सबैलाई समान रूपमा कुनै भेदभाव नगरी पढाउँदा र आफूले पढ्न पाउँदा खुसी लागेको बताउनुहुन्छ संस्कृत पढिरहनुभएका बाबुराम सुनार।
बहुत खुसी पनि लागेको छ, किनभने पहिला हाम्रो चाहिँ अब पढ्नमा, संस्कृति पढ्नमा अब कसैले पनि पढ्दैनथे, पढाउनुहुन्थे पनि। अहिले हामीलाई भेदभाव नगरिकन चाहिँ हाम्रो गुरुले पढाउनु भएको छ। हामी चाहिँ एउटै जस्तो चाहिँ अनुभव भएको छ, कोही चाहिँ भेदभाव यताउति छैन, राम्रो लागेको छ, खुसी लाग्यो।
बालबालिका र वयस्कहरूलाई समेत यो पाठशाला पछिल्लो समय संस्कृतको ज्ञान आर्जन गर्ने राम्रो गन्तव्य बनेको छ। अहिले पाठशाला विधिवत रूपमा दर्ता भएर सञ्चालित छ। संस्कृत पढ्न सहर जानुपर्ने समस्यालाई मध्यनजर गर्दै संस्कृतको लोप हुन नदिन गाउँपालिकाको सहयोगमा गाउँघरमै स्थापना गरिएको पाठशालालाई सबैको सहयोगमा संरक्षण गर्नुपर्ने देखिन्छ। साथै यस मन्दिरले लोपोन्मुख भजन तथा पुराना संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ विगत 9 वर्षदेखि निरन्तर रूपमा प्रत्येक महिनाको पूर्णिमामा भजन कीर्तन समेत गर्दै आइरहेको छ। धुर्कोट खबरका लागि झवेन्द्र भण्डारीको रिपोर्ट।